संकट पर्दा को आयो? महेश दाइले बचायो। संकट पर्दा को आयो? महेश दाइले बचायो। संकट पर्दा को आयो? महेश दाइले बचायो। संकट पर्दा को आयो? महेश दाइले बचायो।
नमस्कार दर्शकवृन्द, नेकपा एमालेको 11औं महाधिवेशनमा पदाधिकारीतर्फको मत परिणाम सार्वजनिक भइसकेको छ, जसमा 19 सदस्यीय पदाधिकारीको टिममा अध्यक्ष महासचिव सहित केपी शर्मा ओली समूहको संस्थापन समूहका 17 जना विजयी भएका छन् भने ईश्वर पोखरेल समूहका 2 जना मात्रै विजयी भएका छन्। उपाध्यक्षमा गोकर्ण विष्ट र उपमहासचिवमा योगेश भट्टराई, त्यो बाहेक सम्पूर्ण टिम नै केपी शर्मा ओली समूहको आएको छ। यो नतिजाले नेता कार्यकर्ताहरूलाई कस्तो असर पारेको छ, उनीहरूका प्रतिक्रिया लिँदैछौँ।
हजुर, हस्, धन्यवाद।
के छ प्रतिक्रिया दिनुहोस्, प्रतिक्रिया।
अनुभव चाहिँ कस्तो भइरहेछ?
अब यो पार्टीभित्रको लोकतान्त्रिक अभ्यासको एउटा उच्चतम एउटा बिन्दुमा हामी छौँ होइन। अब यसलाई धेरै हार र जितको विषय अथवा धेरै चाहिँ नि विजय पराजयको विषय, धेरै खुसी र पीडाको विषय भन्दा पनि यो चाहिँ हामीले थप जिम्मेवारी प्राप्त गरेका छौँ। जिम्मेवारी प्राप्त गर्न नसकेका साथीहरूलाई चाहिँ नि नयाँ खालका भूमिका र जिम्मेवारी दिनुपर्छ भन्ने एउटा अनुभूति हामीले गरेका छौँ। त्यसो भएको हुनाले सबै साथीहरूलाई म पनि बधाई दिन चाहन्छु र नयाँ भूमिका र नयाँ जिम्मेवारीमा अझ कुशलता र क्षमता प्रदर्शन गरेर अगाडि बढ्न अनुरोध गर्न चाहन्छु। पराजित हुनुभएका आकाङ्क्षी साथीहरूलाई चाहिँ पार्टीले नयाँ भूमिका र जिम्मेवारी दिएर अगाडि बढ्छ। निराश नभइकन चाहिँ नयाँ जिम्मेवारी र भूमिकामा आफ्नो देखाउनुको लागि अनुरोध गर्न चाहन्छु।
निराश नहुनका लागि चाहिँ नि जसले जितेको छ उसले चाहिँ नि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्ने हुन्छ। भूमिका दिनेदेखि लिएर सम्मान दिनेदेखि लिएर सबै थोक होइन। तपाईँहरूको पार्टीमा फेरि अपमान भयो भन्ने भाष्य निकै धेरै चलन चल्तीमा छ। हो, त्यसका लागि चाहिँ नेतृत्वले र विजयी टिमले, अब नेतृत्व मध्येकै एउटा टिमको सदस्य तपाईँ पनि हो, त्यो भूमिका निर्वाह गर्न सक्छ सक्दैन भन्ने कुरा हो कि
निश्चितै रूपमा सक्छ। केपी शर्मा ओली चाहिँ पार्टीभित्र 22औँ वर्षसम्म पेलिएर हेपिएर प्रतिपक्ष बनाइएर राखेको नेता हो र पछिल्लो बेला मात्रै उहाँले आफ्नो अद्भुत क्षमता देखाउन सक्नुभएको नेता हो। त्यसो भएको हुनाले हार्दा पेलिँदा पछाडि पर्दा कस्तो पीडा हुन्छ भन्ने कुरा चाहिँ उहाँलाई थाहा छ होइन। त्यसो भएको हुनाले उहाँले चाहिँ नि पराजित हुनुभएका साथीहरूलाई चाहिँ उच्च सम्मान दिएर नयाँ भूमिका र नयाँ जिम्मेवारीमा उहाँहरूलाई ल्याएर सबैलाई खटाएर जान सक्नुहुन्छ। त्यो क्षमता चाहिँ केपी शर्मा ओलीजीसँग छ।
कसरी अगाडि बढ्छ पार्टी?
पार्टी चाहिँ राष्ट्रिय राजनीतिमा हस्तक्षेपकारी भूमिका खेलेर अगाडि बढ्छ। अहिले जेनजी आन्दोलन पछाडि ध्वस्त भएको मुलुकका संरचना पुनर्निर्माणको अभियान यसैले चलाउँछ र आपराधिक कर्ममा लागेका लुटपाट अनेक खालका चाहिँ गतिविधिमा लागेका तत्त्वहरूलाई यसले तह लगाउँछ। भ्रष्टाचार नियन्त्रण गर्नुपर्छ भन्ने आम जनताको आवाज छ, त्यो नियन्त्रण गर्ने कुरामा र कारबाहीलाई अगाडि बढाउने कुरामा यो लाग्छ। समृद्ध नेपाल र सुखी नेपालीको अभियान चलाउने हाम्रो अधुरा जुन कुराहरू भएका छन् त्यसलाई पुरा गर्छ। मुलुकमा व्यापक औद्योगिकरण र रोजगारीको अवस्था सिर्जना गर्ने कुरामा यो लाग्छ र पार्टीलाई निर्णायक राष्ट्रिय शक्ति रूपमा विकास गर्दै, व्यापक सङ्गठित गर्दै, व्यापक प्रशिक्षित गर्दै एकदम दुःखको बेलामा अप्ठ्यारो बेलामा काम गर्न सक्ने पङ्क्ति एमाले नै हो भन्ने कुरा यो 3 महिनाको दौरानमा हामीले पुष्टि गरेका छौँ। त्यसलाई अझ प्रभावकारी ढङ्गले अगाडि बढाउँछ र राष्ट्रिय शक्तिको रूपमा, निर्णायक शक्तिको रूपमा यसले अगाडि बढाउँदै आउँदो चुनावमा बहुमत ल्याएर बहुमतको सरकार यसले बनाउँछ र अब केपी ओली फेरि प्रधानमन्त्री बन्ने एउटा परिस्थिति सिर्जना गर्छ र हामी एकदम स्ट्रङ सरकार बनाएर जेनजी पुस्ता लगायतका नेपाली जनताको चाहनालाई प्रभावकारी ढङ्गले पुरा गर्न लाग्छौँ।
र पार्टीका प्रतिनिधिहरूले महाधिवेशन प्रतिनिधिहरूको कटघरामा त तपाईँहरू पास हुनुभयो, तपाईँहरूको समूहमा अब 19 जनामा 17 जना भनेपछि 2 जना मात्र उताको पर्नुभयो पदाधिकारी होइन, त्यो हिसाबले। तर अब जनताको कटघरामा उभिनुपर्ने छ, नजिकै आउँदैछ, त्यहाँ चाहिँ नि जनताको चाहना बमोजिमको बन्यो बनेन भन्ने कुराले पनि धेरै अर्थ राख्छ।
अब जनताहरूलाई निश्चित रूपमा भ्रममा पारिएको छ। अब हामीले यो उद्घाटन समारोहमा देखाएको जनप्रदर्शनबाट धेरै भ्रमहरू त चिरेकै छौँ। एमालेलाई ठुलो आक्रमण गरिएको छ, त्यो प्रत्याक्रमण गर्ने कुरामा पनि जनताले हामीलाई साथ दिनुभएको छ। अब मतपत्रबाट हामीलाई विजय गराएर बहुमत दिलाएर जनताले अनुमोदन गर्ने बेला आउनेछ आगामी चुनावमा।
त्यो कुरामा हामी अझ धेरै मिहिनेत गर्छौँ, अझ धेरै सङ्गठन परिचालन गर्छौँ, अझ धेरै जनतालाई सुसूचित गर्छौँ र विगतमा हामीले गरेका राम्रा कामका चाहिँ नि श्वेतपत्र जारी गर्नेदेखि लिएर त्यसलाई जनताको बिचमा लैजानेसम्मका गतिविधि गर्दै आगामी दिनका हाम्रा दृष्टिकोणहरूलाई एउटा भिजनहरूलाई अगाडि बढाएर हामी लाग्छौँ र मलाई विश्वस्त म के छु भने जनताले हामीलाई अनुमोदन गर्नेछन् र हामी बहुमत प्राप्त, स्ट्रङ बहुमत प्राप्त पार्टीको रूपमा परिणत हुनेछौँ र हामीले जनताका सबै चाहना पुरा गर्नको लागि चाहिँ सरकारको नेतृत्व गर्नेछौँ।
हस्, धन्यवाद।
पार्टीलाई वैचारिक रूपमा चाहिँ अझ चुस्त दुरुस्त, अझ व्यवस्थित, अझ मार्क्सवादी लेनिनवादी बनाएर लैजाने कुरामा र जनताको बोधले जनवादको दार्शनिक, सैद्धान्तिक, राजनीतिक सबै कुराको त्यसको मार्गदर्शनमा पार्टीलाई चलाउने कुरामा र यो राष्ट्रिय स्वाधीनताको मुद्दामा चाहिँ हाम्रो पार्टी अध्यक्षले जे कुरा चाहिँ अगाडि बढाउनु भएको छ त्यसलाई अझ मुखरित गरेर अगाडि लैजाने कुरामा र शासकीय क्षमता वृद्धि गर्ने कुरामा चाहिँ पार्टीको शासकीय क्षमता वृद्धि गरेर चाहिँ सुशासन कायम गर्ने कुरामा योगदान पुर्याउँछ होला भनेर मलाई जुन विश्वास गर्नुभयो तपाईँहरू सबैलाई म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। तपाईँहरूको यो मत खेर जान दिने छैन, म पुरा इमानका साथ काम गर्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
स्वागत गरेँ, तपाईँलाई बधाई पनि छ।
ल धन्यवाद।
अब कार्यकाल सफल होस् त्यसका लागि शुभकामना पनि। कसरी लिनुभएको छ? एक हिसाबले भन्यो भने माओवादीलाई स्वीकार गरियो, एमाले भित्रकालाई चाहिँ पर फालियो भन्ने कुराहरू त्यो भाष्य स्थापित पनि भएको थियो काहीँ कतै। माओवादीलाई यहाँ मतदाताहरूले चाहिँ स्वीकार गरेको देखियो होइन, कसरी हेर्नु भएको छ तपाईँले?
यो माओवादीलाई होइन कि एमालेलाई नै स्वीकारेको हो यो है।
हो
हामी हिजो माओवादी थियौँ, एकतामा आयौँ, नेकपा, त्यसपछि नेकपा पनि टुट्यो, त्यसपछि हामी एकताको निरन्तरतामा एमाले भयौँ।
हो हो,
एमालेकै सिद्धान्त, विचार, नीतिलाई आत्मसात गऱ्यौँ र यो माओवादीको विजय होइन कि एमालेको विजय हो, मैले त्यसरी बुझेको छु।
त्यसमा त शङ्का भएन। माओवादीबाट आएकाहरूलाई पनि स्वीकार गरियो भन्ने कुरा भयो, अनुमोदन गरियो भन्ने कुरा भयो,
होइन, त्यो हामीले जब पृष्ठभूमिलाई अलग पक्ष हो, पाटो हो, त्यो हो भने सबैको जग भनेको 6 साल नै हो है।
पृष्ठभूमि हेरियो क्या यहाँ,
अनि त्यसका हाँगाहरू अलग अलग थियो होला, कहिले कोही कतै कोही कतै भएर, जस्तो मालेभन्दा 26 32वटा, 26देखि 32वटा समूह मिलेर बन्यो।
त्यहाँ त एउटै थियो होइन।
त्यसपछि एमाले भन्दा मार्क्सवादी र माले बन्यो। त्यसपछि विभिन्न हाँगाहरू त्यो समाहित हुन्छ। तपाईँलाई मैले उदाहरण दिन्छु, म त्यो कैलालीको मान्छे, यसो जाँदा कर्णालीको तल पुल मुनि धेरै भङ्गाला छन्, कोठिया घाटमा गएर एउटै मिल्छ क्या त्यो हो, त्यस्तै हो यो, त्यसरी बुझौँ हामी। र अहिले मूल प्रवाह एमाले नै हो र म एमाले नै हुँ, एमालेकै विजय हो यो, त्यसरी बुझाएको छु।
कसरी अगाडि बढ्नुपर्छ जस्तो लाग्छ? कतिपय अवस्थामा के हुन्छ भने अथाह शक्तिशाली हुँदै गर्दा पनि हामीले सरकारको हविगत देख्यौँ नि, झन्डै दुई तिहाईको होइन, पार्टीमा पनि त्यो किसिमको अब तपाईँहरूको 19 जनामा 17 जना भनेपछि यो चाहिँ मजबुत उपस्थिति नै भयो। तर यो अवस्थामा पनि जो पराजित भएका छन् अथवा थोरै मतान्तरले धेरै मतान्तरले पछाडि परेका छन् तिनीहरूलाई यथोचित सम्मान भएन भने फेरि दुर्घटना निम्तिन्छ भन्ने तर्फ चाहिँ तपाईँहरू कतिको सचेत हुनुहुन्छ?
अब यस्तो हो, यो विजयलाई अहङ्कार र दम्भमा लैजानुहुन्न र हारलाई निराशामा व्यक्त गर्नुहुन्न र त्यो दुइटैले एकअर्कोलाई आत्मसात गर्नुपर्छ र हारलाई सम्मान गर्ने, विजयलाई व्यवहारमा उसले पार्टीका नीति विधिहरूलाई लैजाने र सबैलाई समग्रमा समेटेर लग्नुपर्छ।
निराशा
त्यो नै के हुन्छ भने समग्र पूर्ण पार्टी हुन्छ।
मिलेर जान, मिलाएर जान, समेटेर जान, यो सबैमा सबैभन्दा महत्त्वपूर्ण भूमिका कसैको हुन्छ भने त्यो मूल नेतृत्व अर्थात् अध्यक्षको हुन्छ। अध्यक्षले यो गर्नु होला जस्तो लाग्छ?
मलाई त्यो अविश्वास गर्नुपर्ने कहीँ ठाउँै छैन, सबैलाई मिलाएरै लग्नुहुन्छ र यो पार्टीको आन्तरिक लोकतान्त्रिक विधिलाई जसरी उहाँले अघि बढ्न दिनुभयो, भोलि नेतृत्वमा आइसकेपछि फेरि सबैलाई समग्रतामा समेटेर सम्मान गरेरै लग्नुहुन्छ भन्ने विश्वास छ।
यथोचित सम्मान, यथोचित भूमिका, जिम्मेवारी
त्यो जिम्मेवारी दिनुहुन्छ, अब त्यो विश्वास नै हो।
हुन्छ। हस्, धन्यवाद तपाईँलाई एकचोटि फेरि बधाई।
हवस्, धन्यवाद। ल धन्यवाद।
राजु।